ढोकाको चरबाट हेरेको, ढोकामा सानो चर छ कि, त्यहाँबाट हेर्दाखेरि दुईवटा बच्चा चाहिँ झुन्डेको देखेँ। आमा चाहिँ अलिक पहाड रहेछ, त्यो चाहिँ अलिक देखिएको थिएन त्यति बेला।
अनि खैले बाहिर चल्दाखेरि हाम्रो छोरा बुहारी हाम्रो श्रीमती समेत त्यहाँ गए, बोलाए। चार पाँचचोटि बोलाउँदा आवाज केही आएन, उनी बोल्दै बोलेनन्। त्यसपछि ठुलो बुहारीले त्यो ढोका हुन्छ नि, अलिकति चर हुन्छ, त्यो चरबाट यसरी हेर्दाखेरि दुईजना मान्छे झुन्डिएको देखिए। मान्छेको त मिलनसारकी हुन् कि, कहिले नरिसाउने हँसिली, एकदम मिलनसारकी हुन् मान्छे चाहिँ।
त्यो उसमै छ अरे। नरिसाउने मान्छे त मजाकी हो, तर अरूलाई यसो भनी भनाउ नगर्ने भन्ने होइन।
अरूलाई पच्याक पुचुक भन्ने त्यो, झड्किने त्यो, उनका श्रीमान नि त्यस्तै हुन्, उनी पनि त्यस्तै हुन्।
दुला पनि सिधा हो मान्छे चाहिँ साह्रै नै।
झुन्डे जस्तो थियो कि के मारेर झुन्डे जस्तो थियो के थियो?
यस्तो तरस, यो एउटै तरसमा
होइन, मारेर धुन्न होइन, आफै भित्रबाट चुकुल थियो।
भित्रबाट चुकुल लागेको थियो कि उसमा हाल्यो फेसबुकमा।
तिनैजना।
नै। हिजो
त्यो अब
होइन विश्वास
पनि यहाँ धेरै जनसाधारणको त्यत्रोले धेरैले तर्क के निकाल्यो भने यो त्यसरी त हुँदैन, एउटा त्यत्रो ठुल्ठुलो बच्चालाई उसले कसरी झुन्डाउन सक्छ भन्नेको।
पोस्टमार्टम गरेपछि थाहा हुन्छ। अब
आफ्नो पोस्टमार्टम रिपोर्टमा पनि कुनै पोइजनको देखाएन।
सक्दै सक्दैन बोल्नु हुन्छ नि, छैन।
अब त्यसमा अब आमाले हत्या गरेर झुन्ड्यायो कि अब छोरछोरी गयो, यो त अब के हो के थाहा वनकोठामा है।
खुल्ला भए त डर हुन्छ, सबैलाई डर हुन्थ्यो।
एउटा टुल छ अनि एउटा सानो टुल जस्तो हुन्छ कि प्लास्टिक पनि छ।
एउटै टुलमा
एउटा टुलमा छ, एउटा खुट्टाले चेपेर लडाइँ भनेको
छोरोको सल चाहिँ अलिक लामो भएको हुनाले त्यो युज गरेको कि जस्तो लाग्छ। जस्तो कि यो कुरो बुझ्दाखेरि चाहिँ यो विष खुवाएर पहिल्यै मारेर होइन कि सँगै सँगै झुन्डेर अनि त्यो टुल खसालेको जस्तो प्रकृति थियो कि।
होइन, एकैचोटि तिनटैले डोला हो। मैले पहिल्यै केस गरिसकेको थिएँ गर्नु
बुवा, हजुर चाहिँ यहाँको प्रत्यक्षदर्शी, हजुरको नाम के हो?
भुवानी प्रसाद नेउपाने।
खास यो घटना के भएको रहेछ अलिकति भनिदिनु हजुर, देखेको कुरा।
देखेको कुरो अब सधैँ त्यही बिहान बिहान चिया दोकानमा जाने, अनि हिजो चाहिँ किन गइनन् अहिलेसम्म, किन उठिनन् भन्दाखेरि यहाँको अलिक खैलो बाइला चल्यो। अनि खैलो बाइला चल्दाखेरि हाम्रो छोरा बुहारी हाम्रो श्रीमती समेत त्यहाँ गए, बोलाए। चार पाँचचोटि बोलाउँदा आवाज केही आएन, उनी बोल्दै बोलेनन्। त्यसपछि ठुलो बुहारीले त्यो ढोका हुन्छ नि, अलिकति चर हुन्छ, त्यो चरबाट यसरी हेर्दाखेरि दुईजना मान्छे झुन्डिएको देखिए। त्यो ढोकाको त्यो दुलोबाट, त्यो चरबाट। त्यहाँबाट उनी रुन कराउन लाग्यो, हार गुहार गरेर अनि पुलिसलाई बोलाइयो।
आउला नि। उतिखेरै मान्छे त इन्द्र नाता
हजुरको के नाता हो, केही थियो?
होइन नाता होइन,
हाम्रो मगर हुन् उनीहरू, हाम्रो भान्जीको नाताबाट, भान्जीहरूको मितौरो नाता पर्छ अरे, त्यही नाताबाट उनीहरूले हामीलाई हजुरबा हजुरआमा भन्छन् होइन।
हजुरबा हजुरबा भन्छन् हाम्रो भान्जी ज्वाइँको।
अब नातिनी भन्छौँ हामीले, तनहुँबाट आएका हुन् उनीहरू।
यिनीहरू आएका प्युघरबाट, पनौबाट आएका हुन्।
हाम्रो भान्जीको घर नि तनहुँ नै हो, भान्जी अहिले अस्ट्रेलिया पुगिछन्। घर चाहिँ यो हाम्रो भान्जीको घर हो कि।
खास घटना भएको राति भएको?
खै भएको त कति बेला हामीले 7 बजे हामीले गएको हो क्या हामी।
राति 10 बजीसम्म
हामीलाई 6, 6:30 बजे फोन आयो, बत्ती बलेपछि हामीलाई हेलचार लाग्यो, त्यही भयो।
अब बिहान धेरै बेरपछि बत्ती बलेको बलै छ बाहिरको, मान्छे उठेकै छैन एउटा भनेपछि शङ्का भयो। त्यहाँ गएर खोजी भयो कि गएर बोलाइयो, चार पाँचचोटि बोलाइयो। पहिलोचोटि बोलाउँदा आवाज केही आएन, बिरामी भयो होला नि भनियो, फर्केर आइयो। फेरि दोस्रोचोटि गइयो।
दोस्रोचोटि गयो हामी त। पहिलोचोटि बोलेनन् के अरे, अनि फिल्मको धेरै चाहना थियो त्यसलाई, फिल्म हेर्थ्यो के अरे, त्यही फिल्म हेरिहोली भन्ने भयो मलाई पनि।
राति 10 बजीसम्म यहीँ गफ गर्दै थियौँ कि उहाँ
अनि होइन पछि त मलाई साह्रै न कस्तो कस्तो लाग्यो, मुटु फुल्न थाल्यो, होइन केही न केही भयो कान्छ जाऊँ भनेको छोरो डरायो। अनि होइन कान्छ जानुपर्छ यस्तो बेला त भनेर अनि गएर अनि बुहारी म यिनी चाहिँ बाटामा बसिन्, म नि बाटामा बसेँ, छोरो र बुहारी गएको कान्छो छोरो र जेठी बुहारी भित्र गएर अनि पवाल उसमा झ्यालमा हान्दाखेरि उठेन, नउठेपछि त अब छेदबाट हेर्न पऱ्यो। अनि छेदबाट हेर्दाखेरि चाहिँ अनि त्यहाँबाट बुहारी त ब्याहारी रुँदै आइहाली, भरपुर भयो।
दोकानबाट राति आएपछि यिनको मोड चेन्ज भयो के, नत्र त्यस्तो गर्ने मान्छे यदि सुसाइड गर्नु नै थियो भने त्यो दोकानमा टन्न सामान किन भरे, जहाँ उनी भाडामा बस्थिन् त्यहाँको उनले भनिन् कि मालिकनीले त्यसरी यसलाई यसरी मर्नै रहेछ भने त्यो के अरे दोकानमा सामान टन्न किन हाले।
उतिखेर कसरी परिवर्तन भयो भन्ने कुरो।
के दोकान थियो?
उसको चिया पसल थियो, चाउमिनहरू साह्रै राम्रो चल्थ्यो क्या दोकान चाहिँ।
चिया दोकान, अन्डा चना यस्तो चाउमिनहरू यही मिलन चोकमा।
त्योभन्दा अगाडि चाहिँ यस्तो कोहीसँग झै झगडा हुने त्यस्तो केही थियो?
होइन होइन,
केही
त्यो चाहिँ थिएन कहिले नि।
केही थिएन,
यो बुढाबुढी ठाटाठुटु गर्थ्यो के अरे पहिला नि, एकखेर बिखाकियो दबाई के अरे हस्पिटल ल हो त्यसलाई, बुढाबुढी ठाटाठुटु अलि झडङ्गे मान्छे थियो
त्यो पहिलेको कुरो हो।
यिनीहरूको मेन झगडा बुढाबुढीको ठट्टा ठुटो हो कि।
कि। राति 1 बजीसम्म म्यासेज आइरहेको थियो अरे क्या, 1 बजीसम्म त तिनीहरू मरेको छैनन्, 1 बजीसम्म म्यासेज त्यो उसमै छ अरे।
मान्छेको त मिलनसारकी हुन् कि, कहिले नरिसाउने हँसिली, एकदम मिलनसारकी हुन् मान्छे चाहिँ।
नरिसाउने मान्छे त मजाकी हो, तर अरूलाई यसो भनी भनाउ नगर्ने भन्ने होइन।
अरूलाई पच्याक पुचुक भन्ने त्यो, झड्किने त्यो, उनका श्रीमान नि त्यस्तै हुन्, उनी पनि त्यस्तै हुन्।
दुला पनि सिधा हो मान्छे चाहिँ साह्रै नै।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
आर्मीमा, नेपाल आर्मी।
आर्मी आर्मीको त थिएन घर, अस्ति 4 दिन आएर बसेर गएको हो, घर थिएन।
घर थिएनन् उनी त, यो घटना हुँदा ऊ घर छैनन्, तिनवटा मात्रै छन् यहाँ, दुईवटा छोराछोरी एउटा आमा।
आमा छोरी मात्रै। राति अब
त्यो घटना भइसकेपछि कस्तो थियो ऊ चाहिँ तपाईँ प्रत्यक्षदर्शी देख्नु
त्यो यो देख्न पाइएन हामीले, हामीलाई पुलिसले जानै दिएन,
अँध्यारो थियो भित्र,
दिएन है?
हामीले त बोलाइहाल्यो नि।
पछि पनि दिएन जान,
एउटै डोरीमा थियो कि के कस्तो थियो?
तिनवटा
तिनवटा जोडीमा हो, तिनवटा सल।
तिनवटा डोरी
रातो र पहेँलो सेतो
त्यो त मैले देख्नै पाइनँ।
सल अरे सल।
डोरो सल थियो क्या, सल।
त्यो एकैचोटि झुन्डे जस्तो थियो कि के मारेर झुन्डे जस्तो थियो के थियो?
यस्तो तरस, यो एउटै तरसमा
होइन मारेर झुन्डा होइन, आफै झुन्डा, भित्रबाट चुकुल थियो।
भित्रबाट चुकुल लागेको थियो कि उसमा हाल्यो फेसबुकमा।
तिनैजना एकैचोटि
त्यही त नि
पहिला छोरछोरीलाई लगाइदिएले है,
कसले हाल्यो?
हजुर
कसले?
छोरछोरीलाई लगाएपछि अनि छोरछोरीले पहिले भन्थ्यो अरे म झुन्डेर मार्छु तँलाई मार्छु, हामी नि मर्छौँ मम्मी भनेका हुन् अरे छोरछोरीले है। तपाईँ मर्नुहुन्छ भने हामी नि मर्छौँ भनेर उसले भनेको हो अरे छोरछोरीले नि। अनि त्यो भन्दाखेरि राति नै अब 10 बजीसम्म त उसको नाना भाउजू नि बस्या हो, बात मारेर राम्रै बस्या उनीहरू।
त्यो भनेको चाहिँ कसले सुनेछ?
त्यो उसकै भाउजूले भनेको हो त्यहाँ हिजो पुलिससित। अनि 10 बजी हामी बात मारेर बस्यौँ। अनि त्यहाँ म्यासेज छ अरे, छोराले चाहिँ बाबा तपाईँ घर आउनु भएन, हामीलाई किन हेला गर्नुभएको, घर आउने गर्नु, तपाईँले गर्दाखेरि हामीले यस्तो गर्न पर्ने भयो भनेर भन्यो अरे भन्ने कुरो सुन्या हो है। त्यो हामीले त त्यो लेखेको देखेनौँ।
भनेपछि सल्लैले तिनैजना सल्लाह गरेर मरेको जस्तो थियो।
तिनटै सल्लाहले बेलुका नि चाउ चाउ साउ चाउ ल्याएर
सल्लाहले मर्या हो कि।
सहमतिमै जस्तो भयो कि
सहमतिमै मरेको।
अब 15 वर्षको नानी हो, 12 वर्षको त्यो दुइटालाई झुन्डाउँदाखेरि त अब कहाँ सकियो त नि, अब त्यो झुन्डाउनु त सकिएन, आमाले त सकिन।
त्यो होइन, आमाले सक्दैन,
त्यही त ठुल्ठुला भइसक्यो
ठुल्ठुलै हुन्,
ठुल्ठुलै हुन्
ठुल्ठुलै छन् नि, 12-13 वर्षका।
एउटा 8मा पढ्ने एउटा 6मा पढ्ने हो। अलि आँखा नदेख्ने मनस्थितिका छन् कि छोरीछोरीहरू, आँखा नदेख्ने भन्नाले आँखा यस्तो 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 कि अलि हात लडालुडुङ होइन, हात खुट्टा चाहिँ त्यो आँखाहरू चाहिँ अलि लटालुडुङ भएर हो कि त्यो आमाले अब म मरिन दुःख पाउँछन् भन्ने भयो।
बाबु। अहिले मनस्थितिको थियो क्या छोराछोरी यस्तो परेको थियो। अनि
ए
त्यही भएर
त्यस अँ अँ
दुइटै छोराछोरी सुस्त मनस्थिति हुनुहुन्थ्यो?
अँ
छोराको त यस्तो हो नि त, उहाँ अब मने गर्न जाँदाखेरि यहाँ उसले गाडीले हानेर यो सबै यस्तै टाटो खप्पर छ, यो जम्मै सिएको नि त।
यो खप्पर पनि फुट्या छोराको, बल्ल बल्ल बच्चा आमाले।
त्यहाँदेखि अलिकति मनस्थिति भयो कि त्यो केटाको पनि त्यस्तो भएको। अनि जे भन्यो मम्मीले त्यही मान्ने खाले छन् कि, अलि लठर लठर पारेका छन्।
मम्मीले मारेर मरौँ भनेर सल्लाह गरेर जस्तो
सल्लाह
अँ सल्लाह
थियो।
गरेरै मरेका।
भयो जस्तो लाग्यो क्या।
त्यो घरमा त्यस्तो यस्तो उस्तो होइन, अब केटी नै आएन।
अब त लट्ठाएर मारेको भनौँ भने के खाएर लट्ठाको कि बिक्सी खाएको त्यो अब
नै हिजो पनि यहाँ धेरै जनसाधारणको
होइन नि
पोस्टमार्टम गरेपछि थाहा हुन्छ।
त्यत्रोले धेरैले तर्क के निकाल्यो भने यो त्यसरी त हुँदैन नि, एउटा त्यत्रो ठुल्ठुलो बच्चालाई उसले कसरी झुन्डाउन सकिन्छ भन्नेको।
अब हो त नि।
आफ्नो पोस्टमार्टम रिपोर्टमा पनि कुनै पोइजनको उयो देखाएन।
सक्दै सक्दैन बोल्नु हुन्छ नि, छैन। त्यो
रिपोर्ट आइसक्यो,
यो पोस्टमार्टमको रिपोर्ट आएन, त्यो चाहिँ
आएन त, रिपोर्ट आएन त नि, त्यही भएर
आयो अरे भन्थ्यो त कसले हो,
आएको छैन, आएन।
आएन।
उठेर आउँछ अरे। खै अब के
दाह संस्कार गरिसक्नुभयो।
दाह संस्कार त हिजै गरे,
हिजै भयो।
हिजै हो,
तपाईँ जानुभएको थियो दाह संस्कार गर्ने ठाउँमा?
छोरो गएको थियो,
छोरो हो त नि, आउनु भएन बाउको
छोरो गएको
छोरो बेलुका 9-10 बजीतिर आइदियो,
मान्छे।
ए त्यो अनि छोराको त फेसभरि पुरै निलडामै निलडाम छ भनेर भन्दै हुनुहुन्थ्यो।
कान्छो छोरो गएको थियो। निलडाम होइन बाबु, त्यो पानी सर आएको,
निलो रगत जमेको हो त्यो, पानी सरा हो।
ए रगत
पानी सर आएको थियो। छोरीको पनि छोराको नि पानी सर आएर जम्मै यहाँका मान्छेको जम्मै पानी सर आएछ। उसको फुपूको छोरालाई आयो पहिला, मामा छोरालाई, अनि त्यहाँपछि तिनीहरूलाई आयो कि।
अचेलै आएको
ए
अझ बेलुका मैले के भने, नानी तँलाई पानी सर आहा, यसरी नहेर हेर त यस्तो मुख बिग्रिया भनेर मैले यसरी भन्दाखेरि अब त सन्चो भयो हजुरआमा भनी नातिनीले, त्यो सानीले के 15 वर्षकीले लुङ्गी लागि।
त्यो हिजो घरधनीले भने कि दोकान सोकान बन्द गरेर आमा छोरा भएर यस्तो अब यस्तै बरन्डा छ के पाली जस्तो, त्यो
अनि त्यहाँबाट बाटै बसेको क्या, हामीले बात मारेको पनि हो। आमा आइथिएन।
हजुर,
पुरा साफ गरेर आएका हुन् आमा छोरा, आफै दोकान बन्द गरेर आएका हुन् आमा छोरा बेलुका।
बेलुका कति बजीतिर?
बेलुका यिनीहरू बेलुका लगभग 6-7 बजीतिर आउँछन् दोकान बन्द गरेर।
बेलुका 7 बजीतिर आउँछ जहिले पनि, सधैँ 7 बजी आउँछ नि, छोरछोरीले भात पकाउँथे।
सधैँ 7 बजी आउनुहुन्छ। बिहान चाहिँ कति बजी उठ्ने गर्नुभएको थियो अरू बेला?
बिहान 6 बजे घर
बिहान त यिनी त 6 बजे त दोकानमा पुग्ने मान्छे हुन्।
पुग्ने मान्छे हो, त्यही भएर नपुग्नाले हामीलाई फोन आएको हो र। मेरो छोरो त धेरै छ, हाम्रो मितिन जेठानी हुनुभएको दोकान थापेको घरको। अनि त्यही भएर छोरालाई फोन आएर हामीले मात्रै थाहा पायो, अरू कसैलाई पत्तै थिएन क्या। नउठेपछि त बिहान 6 बजी जाने मान्छे त केही न केही बिरामी भएरै हुन्छ, ढोका खोलेको छैन। अनि त्यही भएर मन नमानेर मात्रै गएको हामी, नत्र कसले ऊ जेठा जेठानीलाई थाहा छैन, बाहिर जति पहाडमै ससुरो मरे ल्याएर, साइलो ससुरो।
ए उहाँहरूको
ससुरो पनि त्यही दिन मर्नुभयो अरे?
त्यही 6 बजे ससुरो बिहान मरेछन् र त्यहाँ जोड्दा जोड्दै फोन आयो।
हिजो 5 जनाको एकैचोटि दाह संस्कार भएको त्यहाँ एकै ठाउँमा देवघाटमा,
एकै ठाउँ
अब ऊ पञ्चक परेर चाहिँ के अरे 4जना उनीहरू भए, ससुरो र अब 3टा केटाकेटी एउटा आमा भएर,
यिनीहरूकै खलकहरू सबै।
ए
अनि एउटा पञ्चक परेको भएर, अनि कुसको बनाएर 5वटा बनाएर अनि जलाएछन् क्या। त्यही हो, खासै त्यस्तो परे थिएन हामीहरूले त, अब हामीले देखेको कुरो है।
मर्नुपर्ने कारण केही थियो जस्तो लाग्छ तपाईँहरूले यसो छिमेकमा बुझेको हिसाबले?
छिमेकीको कुरोमा हाम्रो लागि त केही पनि थिएन बाबु, कारण थिएन।
मर्नु पनि कारणै थिएन क्या,
अलिक झडङ्गिया मान्छे, अलिक घमण्डी पारेको थियो कि।
त्यो जस्तै श्रीमान अर्कोसँग लागेर अथवा श्रीमती अथवा त्यस्तो केही थियो त
श्रीमान छैन त्यस्तो खाले,
श्रीमान त्यस्तो छैन,
बुझेसम्म?
श्रीमान त्यस्तो खाले छैन।
श्रीमान त्यस्तो छैन।
अब के भन्ने भएन त, अब के भयो र खै, भई भएर पनि अब दुलहीको त्यस्तै त्यस्तै परेर पहिला काण्ड मिलाएको हो, मिलाउनु त तपाईँलाई के ढाँट्नु।
भनेर कस्तो काण्ड?
त्यस्तै अरूलाई यस्तो मान्छे पसेर अब धोका लगाइदिएका, धोका लगाएपछि अनि मान्छेलाई बाइक,
अलिअलि बाहिर अलि लसबस हुन्थ्यो कि छोरो मान्छेहरूसँग, त्यही हो।
त्यही भएर लोग्नेले अलिकति शङ्का भएन त बाबु, भयो नि।
अनि शङ्का गर्ने बाटो भयो लोग्नेलाई, अनि त्यही हो।
त्यही कारणले भएको हो कि?
त्यही भएर ऊ 4 महिना आएन क्या, नआएको कुरो 4 महिना आएन।
भयो त असोजमा त्यस्तो भयो, असोज कार्तिक मङ्सिर पुस माघ फागुन,
हाम्रो बाबुआमाको सम्बन्ध राम्रो छैन भन्ने कुरो ती बच्चाहरूलाई पनि अनुभव भयो कि
त्यो फागुनमा
अनुभव भयो।
उनीहरूलाई पनि थाहा चाहिँ त्यति बुझ्न सक्ने बच्चाहरू कि 12-13 वर्षकोले त्यसै बुझ्छ नि।
आयो होला। छैन, त्यही हो।
यहाँ नआएको सिरन कति भएको छ केही थाहा छ?
4 महिना होइन, 4 महिनामा आयो।
4 महिना है,
यो अहिले चाहिँ यो
यसपालि चाहिँ फेरि आएर गएको 5 दिन भएको हो,
5 दिन भयो।
घटना हुनुभन्दा अगाडि चाहिँ
किनभने त्यो छोरालाई आर्मी स्कुलमा भर्ना गर्ने भनेर परीक्षा दिनलाई लिएर गएको, परीक्षा उसले पास गर्न सकेन आर्मी स्कुलमा, त्यहाँ नम्बर निकाल्नै सकेन छोराले।
राम्रै भएको, त्यस्तो नराम्रो भएन, फेल भयो कि त्यही दिन बेलुका त्यस्तो भयो।
कति कतिमा पढ्थ्यो छोराछोरीहरू?
त्यही दिन बेलुका त्यस्तो
छोरो 6मा हो,
छोरो 6मा
6 र 7, छोरी 7मा होला,
छोरी 8मा।
7मा
7मा।
7मा हो,
7मा हो।
7मा 7, अहिले 8मा जाने हो।
बोर्डिङको हो।
बोर्डिङको नाम निकाल्यो भने बाबुले वहीँ लाने भने हो के,
फोन आएर अनि म एकचोटि गएँ, उनको के अरे दाइको छोरालाई लिएर गएँ उठाएर भदालाई।
भदा कान्छो भदा।
अनि उसले बोलायो, तिनजनालाई बोलायो, फुपूलाई पनि बोलायो अनि बच्चालाई पनि बोलायो, कोही पनि। अनि फर्केर आयौँ हामी। मैले यसो सोचेँ, घर आएर फेरि सोचेर अनि गयौँ गएर अनि यसो बोलाएको बोलेर अनि 15 मिनटपछि अनि त्यो ढोकाको
आधा घन्टापछि गइयो त्यसो भनेपछि नि। बाटोमा बस्यौँ नि।
चरबाट हेरेको, ढोकामा सानो चर छ कि, त्यहाँबाट हेर्दाखेरि दुईवटा बच्चा चाहिँ झुन्डेको देखेँ। आमा चाहिँ अलिक पहाड रहेछ, त्यो चाहिँ अलिक देखेको थिएन त्यति बेला। अनि मैले त्यो बेला सबैलाई फोन गरेको, अनि पुलिसलाई पनि त्यति बेला।
तपाईँले आफूले फोन गर्नुभयो पुलिसमा?
मैले यहाँ समाजसेवी छन्
लेम्बालाई
ए
अँ समाजसेवीले फोन
अनि रूपलाल लामा भन्ने, उहाँलाई फोन गरेर ल पुलिसलाई नै बोलाइदिनु, उहाँले पुलिस बोलाइदिनु।
उहाँले पुलिस। अनि पुलिस आइसकेपछि तपाईँ भित्र छिर्नुभयो, तपाईँले हेर्नुभयो?
छिरेन, भित्र छिर्न दिएन दिएन।
पुलिस आइसकेपछि कसैले पनि एकछिन छिर्न दिएनन्।
ए तपाईँहरूलाई केही हेर्न दिनु भएन?
अँ
अनि पछि पछि छिर्ने,
पछि
पछि
पछि पछि सबै
चाहिँ
उनीहरूले लेखा पढी गरेर बल्ल
गरेपछि त्यहाँ गरेपछि अनि बल्ल दियो। पछि हेर्ने फोटो खिच्न मोबाइलबाट सबैलाई दियो अरे।
पछि अनि
मृतदेह उठाएपछि चाहिँ दिनुभयो।
जस्तो त्यो उनीहरूको आफन्तले त के भनिरहेको छ भने त्यो छोराको खुट्टा चाहिँ लगभग आधा उधी लत्रेको पनि त्यो अवस्थामा थियो, अलिकति निलडामहरू पनि छ
खुट्टा
अँ त्यो त लत्रेर टेकिएको
भन्ने लत्रेको अवस्था
होइन, अब कस्तो छ भने त्यहाँ अब तिनवटालाई एक कुन्टा सल त छ है, अनि टुल छ, अनि टुल राखे अनि
एउटै टुल कि तिनवटा थियो?
एउटै टुल,
एउटै टुल,
एउटा टुल छ, अनि एउटा सानो टुल जस्तो पनि छ कि प्लास्टिक पनि छ।
एउटै टुलमा
एउटा टुलमा चाहिँ एउटा खुट्टाले टेकेर लडाइँ भनेको
छोरोको सल चाहिँ अलिक लामो भएको हुनाले त्यो युज गरे कि जस्तो लाग्छ। जस्तो कि यो कुरो बुझ्दाखेरि चाहिँ यो बिस खुवाएर या पहिले मारेर होइन कि सँगै सँगै झुन्डेर अनि त्यो टुल खसालेको जस्तो प्रकृति थियो कि त्यो।
होइन, एकैचोटि हो कि तिनटैले डोरो हो।
त्यहाँबाट पहिला सुरुमा हेर्दाखेरि अब त्यो छोरछोरीहरू आमाले भनेको, आमालाई एकदम माया गर्ने है, अनि आमाले भनेको मानेको हुनाले उनीहरू सँगै त्यस्तो गरे जस्तो लाग्यो कि मेरो विचारमा चाहिँ। फेरि
त्यत्रो आँट आयो है
होइन, एकदम बुद्धिमान थियो छोरछोरी दुइटै,
पुरै सहमतिमा के
पुरै सहमत।
छोरीले चाहिँ आमाले भनेको मान्ने कि एकदम।
आमा जे भने माने
त्यो अलिकति मलाई ज्ञान छन् कि छैन त।
आमालाई एकछिन नछोड्ने एकदम ठिक थिए, अलिक सुस्त पारेको चाहिँ थिए।
सुस्त पारेको थियो क्या,
तर त्यस्तो त्यो आमालाई भनेर यस्तै कन्भिन्स गरे कि अनि सँगै त्यो चढे, एकैचोटि चढेर एकैचोटि खसेको जस्तो देख्यो कि त्यहाँ।
एकैचोटि टुल फाल्थ्यो, एकैचोटि तिनजना
एउटै टुलबाट
एउटै टुल
टुल चाहिँ एउटै हो, सल चाहिँ तिनजनाले फरक फरकै थियो।
माथि चाहिँ केमा झुन्डेको?
यो ट्रसमा
त्यस्तो तरसमा हो, जस्तो त्यहाँ लगाएको छ नि तरस, त्यस्तै तरसमा हो।
टसमा फलामको टस थियो कि
भान्सा कोठामा कि
होइन,
होइन, सुत्ने
दुईवटा कोठामा
हल कोठै हो, एउटा यतापट्टि सानो छ अनि एउटा हलै छ पुरै
कतिवटा कोठा छ?
एउटा
एल आकारको छ कि, यस्तरी गरेर यस्तरी छ, अनि यतापट्टि फेरि सानो छ, भान्सा छुट्टै छ भान्सा।
आमा सुत्ने कोठा यतापट्टि थियो के अरे,
कति बजीतिर भयो केही थाहा भयो भने यतातिर कराएको हल्ला सल्ला केही
उतापट्टि हलको टिभी कोठामा।
होइन त्यो हल्ला नै भएन कि, जस्तो कि
त्यस्तो होइन,
1 बजे हो अरे के मरेको त
अब 1 बजीतिर उसले
होइन, त्यो किटाण छैन भन्न हुन्न त्यसरी,
छैन त्यस्तो होइन।
अरे उसले
त्यो
हामीलाई थाहै छैन।
जन्द्रीले भनेको
होइन किटान छैन, 1
छैन,
1 बजेसम्म त मेसेज पठाउनु
बजीतिर एउटा मेसेज सेन्ड गर्न लाएर रहेछ, त्यो मेसेज सेन्ड भएर रहेछ है। अब मेसेजहरू त्यही 1:15देखि 2 बजीभित्र हुनसक्छ कि यो घटना।
रातिको त्यतिखेरसम्म नसुती बसेको छ सबै तिनजना त,
अब
कि सुतेर उठाएर गरे हो कि?
10 बजीसम्म यहीँ भाउजू घर बसिरहेको थियो अरे कि।
उनीहरूको योजना त्यो रहेछ क्या शिव, त्यसरी त नत्र त त्यतिखेरसम्म सुतिसक्ने मान्छे हो नि।
होइन, अब के भयो, अब के डिप्रेसन यता केही भयो राति, अब उठाएर गऱ्यो कि अब त्यो गऱ्यो, अब थाहै भएन।
त्यति त भदालाई सँगै भदा सुत्यो अरे, भदालाई सुत्न दिएन अरे के फेरि सानो थियो कि
त्यो 1 बजीसम्म म्यासेज पठाइरहेको भनेपछि त्यो
ए त्यो सानोमा
भन्न मेरो छोरो पनि बस्न आँट्यो अरे पार्वतीले, अब चिच्याउँछ यसले हल्ला
अन्तिम म्यासेजमा के लेखेको छ के थाहा भयो?
अब त्यो मेसेज चाहिँ
गर्छ भनेर कि झ्याउन दिएन
ए नसुत भन्ने त्यतिखेर
त हामीलाई थाहा भएन, डिएसपीसितै होला मोबाइलमै सेन्ड भएन त्यो।
नसुत होइन, नसुत भने होइन, निन्दा अरे क्या पार्वतीले, नसुत्दै सुत्यो अरे।
अब अरू चाहिँ त्यही हो, अब भित्र गएर त्यो छोरोले के के लेख्यो त्यो नि मलाई याद भएन।
त्यो अब डिएसपीले भित्तामा लेखेको,
छोराले लेखेको रहेछ
तपाईँ आउने आउनुहुन्न यस्तो यस्तो के भनेर लेखेको थियो।
म त डर लाग्यो भित्र जान,
म
भित्तामा लेखेको छ।
भित्ता
अनि भित्तामा सानो
भित्तामा हो कि कापीमा हो कि,
कापीमा हो।
कापी उसमा हो कि त्यहाँ राखेको रहेछ। अब म आर्मीको जाँच दिनेको त्यसमा नि फेल भएँ, यस्तै यस्तै केही लेखाएको रहेछ विचार, त्यसको नि मन त्यहीबाट फेल भएर
ए
मलाई चित्त बुझ्नु भएको मान्छे त्यही कुणी होला, जान पाइनँ अब बाबाहरू भनेको भएर होला, त्यस्तो हुनसक्छ कि थाहा छैन।
इन्ट्रेस्टमा कोडिएको हो कि त्यति हो। अब आसी अब माथिबाट अब डिएसपी कार्यालयबाट आउनुभयो, अनि त्यहाँबाट फेरि गर्नुभयो। अरू त केही होला र अब हामीले अनुमान के गर्न सकिन्छ, एकदम मिलनसार मान्छे हो। भोलि हिजै अब त्यो एक दिन अगाडि चिया खाएर आएको बेलुकै
सँगै।
5-6 बजी उसले चिया बेच्छ, राम्रो राम्रो व्यापार थियो क्या
सँगसँगै आउँथ्यो यिनीहरू त भइँ बस्ने व्यापारमा एकदम राम्रो के,
व्यापारी मान्छे त कोहीसँग झगडा गरेर त खाने मान्छे होइन कि।
त्यो चिया। फेरि त्यो एरियामा त्यो रामपुरदेखि यता उता मेघोलीसम्म त्यति मिठो चिया नपाइने क्या, त्यस्तो चिया बिक्थ्यो क्या।
त्यस्तो मिठो चिया बनाउने हो कि मान्छे नि हँसिली के हँसिली, बोली वचन त एकदम राम्रो।
अब कोहीसित नरिसाउने त्यस्तो खालको थियो। अब एक्कासी के डिप्रेसन पऱ्यो, अब व्यावहारिक डिप्रेसन पऱ्यो कि
खोजेको रहेछ हेर्नु न, मलाई खोजेको
एकै रातमा तिनैजनाले एकैचोटि के भन्छ
त्यही त
अब
त्यो मनस्थिति बनाउनु सक्नु त अचम्मको कुरा है।
त्यस्तो गरी साह्रै साह्रै
छोराछोरीले पनि त्यसरी लानुमा अब के छ त्यो त हामीलाई थाहा भएन।
अचम्मै हो त नि क्या मान्छे यति त त्यहाँ
यस्तो घटना फेरि पहिला भएको थियो 6-7 वर्ष अगाडि।
है, यसरी सामूहिक यसरी त मैले देखाएको थिइनँ अहिलेसम्म।
यस्तो त साथमा बाबुआमाले
मैले मेरो
अब
आमाले मार्नुहरू कम ठुलो कुरो हो
जिन्दगीमा देखिनँ यसरी एउटै
बाउले मारे
मैले देखेको त्यति हो।
घरमा तिन तिनजना त
अब तपाईँ अब म गएँ एकचोटि बोलाएको बोलेन, नबोलापछि बत्ती बलिरह, लगभग
हजुर
7 बजे थियो।
7 नै बजेको थिएन पहिलोचोटि जाँदाखेरि त,
बजाएको थिएन।
पहिलोचोटि जाँदा पछि जाँदा बसेको थियो।
6:50 यस्तै कति भएको थियो।
हजुर।
अनि फर्केर आएको हामी दुईजनै, उसले फुपू भन्यो, बिन्ता भन्यो, विवश भन्यो, कोही नि बोलेनन्। अनि आयो मनमा त चिसो पस्यो, एकजना त बच्चा त बोल्छ नि, अरू के भयो नि। अनि फेरि गएर चरबाट हेर्दाखेरि त त्यो देखियो।
यसले आएर मलाई भन्यो फेरि,
म त अझ के भयो भने फिल्म हेर्ने रातभरि यिनीहरू फिल्म हेरेर सुत्यो होला नबेलासम्म भन्ने नि भयो कि फेरि।
मलाई पनि त्यही भने सोचाइ भयो।
अब जहाँ सिधै फिल्म हेऱ्यो होला नि, तर फिल्म हेरे पनि व्यापार गर्ने मान्छे 6 बजे त 6 बजे ठ्याक्कै 6 बजेभन्दा पहिले पसल खुल्थ्यो।
सबै त पुगिहाल्थ्यो कि उता त।
के गर्ने,
भन्ने नि भयो हामीलाई अझ। हामी चाहिँ यता उता फोन नगरे थाहा नगरे त थाहै नहुने।
अब कोही छरछिमेकीसित पनि त्यति त्यो बोल्ने समय नै हुन्थेन कि, बिहान गयो भात खान 11 11:30 बजीतिर आयो, अनि फेरि 1 बजे उहाँ पसल खोल्न गइहाल्थ्यो। अनि फेरि 7 बजे आउने हो, अब पकाएर खान त टाइम लागिहाल्थ्यो, 9 बजीतिर सुत्ने होला। अब त्यति बेला त कोही छरछिमेकी त्यति ऊ थिएन कि, बोल्ने टाइम पनि थिएन कि उसको।
बोल्ने टाइमै नहुने कि उसको त, कसैसित बानीहरू त कुरै छैन।
अब मैले चाहिँ भान्जी भन्थेँ, उसले मलाई मामा भन्थ्यो, त्यही हो, मैले भान्जी नै भन्ने हो।
हजुर पनि पसल छ?
होइन, म त बिहान जान्छु, कुखुरा पाल्छु, अनि अहिले कुखुरा पनि छैन, यसो
छैन, बिहानै जान्छ यो कुखुरा थियो
ए उनको पसल त थियो नि बिचरा, बन्द छ नि होला अब के कसले खोल्ने अब।
बिहान उनको पसल हो, म त यहीँ कुखुरा पाल्थेँ, कुखुराको धन्दा सन्दा गरेर यता हुन्थेँ।
होइन अङ्कल हामीलाई पनि
त्यहाँ चिया सिया खाने पनि हुन्छ, यसो गफसफ पनि सुनिन्छ चोकमा गएपछि, त्यही हो।
अलिकति एउटा आँखाको यसो गर्दाखेरि देखिया हो कि
त्यति चर बाँकी र त पर्दा लाएर हिँड्छ र ठ्याक्कै देखियो कि।
होइन,
ढोका सोका पुलिसहरूले फाल्यो हुन्।
त्यो अरू दिन पनि नलाउने हो कि त्यो हिजो मात्रै लगाएको रहेछ कि त्यो पर्दाहरू के
पर्दा सधैँ लाउँछ,
पर्दा त लाउँछ,
सधैँ त्यसै
पूर्णिमा सधैँ
लाउँछ, पर्दा त लाउँछ।
पर्दा त लाउँछ,
लाउने हो।
हामी दिउँसो त ऊ 2 बजी आउँछ घर, भात खानलाई 12 बजी आउँछ, 2 बजी फेरि जान्छ क्या, घरै आउने भात खान त फेरि घर आएर अनि त्यहाँबाट कपडा धुने, अब नुहाइ धुवाइ गर्ने अनि फेरि जाने हो, त्यसो गर्ने हो त। 2 बजी त वहाँ पुग्नै पर्छ फेरि खाजा नास्ता बेच्नु बेला चाउमिन साउमिन यस्तो थियो।
ठिकै थियो। अब श्रीमानको पनि आर्मी जागिर थियो, ठिकै थियो।
राम्रै थियो, नराम्रो होइन,
आर्मीको त आफ्नो व्यापार राम्रो थियो, एकदम राम्रो थियो कि
सबै कुरो त्यहाँ
राम्रो थियो।
सबै।
मरेकै ठाउँ गएपछि थाहा हुन्छ।
खास मर्न पर्ने स्थिति भएको मान्छे होइन कि।
साह्रै गल्ती गरी कि हो मान्छेले चाहिँ, गल्ती साह्रै गरे।
होइन, अब उसलाई अब के डिप्रेसन पऱ्यो, के टेन्सन पऱ्यो भन्ने कुरो अब हो, उनीहरू घराइसी कुरामा त हामीलाई थाहा भएन, त्यति हो।
त्यही हो, हामीलाई थाहा हुन्न। हामी त बेलुका 7 बजी भात खाइन्छ, सुतिन्छ। ऊ त बिहान पनि देखिन्न, बेलुका पनि देखिन्न, दिउँसो मात्रै उसले हामीलाई देखिन्न त। अनि दिउँसो कहिलेकाहीँ गइन्थ्यो।
मैले त कति भयो देखाएको थिएँ उहाँहरूलाई त।
उही मिलन चौक जान्थ्यौँ हामी कहिलेकाहीँ चिया खान, त्यहीँ चिया खाइन्थ्यो। अनि पैसा नि लिन्न हजुरआमा भन्छ, मैले कराउँछु तँलाई त्यसै आउँछ र सधैँ देखेर तँलाई आएका जतिले मेरो दिएर सक्छस् भनेर कराएँ। अझ जबरजस्ती दिन्थेँ मैले पैसा के, त्यस्तो खालको भयो।
पसल राख्दा कति भएको थियो उहाँले?
1-2 वर्ष,
पसल त 2 वर्ष बढी भयो, 2 वर्ष अलिक बढी भयो।
2 वर्ष भयो होला, त्यति हो। राम्रो पसल चलेको थियो, चलाउँदा नराम्रो होइन। के गर्ने फेरि, के गरी के गरी यस्तो बुद्धि सबैलाई बर्बाद भयो।
अब त्यो बेलामा कस्तो भयो उसले, त्यो त छोरछोरी पनि त्यस्तो गर्न मान्ने स्टाइलको भएन कि, अब त्यो के भयो भन्ने कुरो त
त्यही कस्तो मोड भयो त त्यो मान्ने
त्यो हो छोराछोरीले मान्ने होइन, अझ छोराछोरी सम्झाउनु पर्ने हुँदैन भन्नुपर्ने यस्तो
होइन, एउटाले नमाने पनि त्यो काण्ड घट्थेन होला कि
छोराछोरी त्यस्तो खाले भएनन् क्या।
एउटाले
फेरि
त्यही त,
नमाने नि
सक्दैन, अलिक
है।
दुईजना छोराछोरी भयो।
एउटा नमाने
मनस्थिति भएर हो कि
कराउँथे अनि बचाउन
घट्ने
एउटाले नमाने भए काण्ड घट्थेन होला क्या।
सकिन्थ्यो।
घट्ने थिएन।
ए अँ अनि हामी त
एउटा बाहिर आउँथ्यो चिच्याइदिन्थ्यो, त्यो
चिच्याउनु त्यो छिमेकीले सुन्थ्यो।
जम्मै सल्लाह भएको
दुइटै सहमतिमा आउने त्यो कस्तो एउटा अचम्मै के।
त्यो दिन बाउ पनि यहाँ बसेर बाउ पनि मर्ने हो कि मर त यिनीहरू सबै मर्ने। तर त्यो दिन आएर सरासर गयो क्या त्यो केटो, गएर आमा बाबालाई बोलाएर जान्छु भनेर गएछ।
मर्थेन बाउ त।
त्यो दिन पनि आउनु भएको थियो श्रीमान
यहाँ आएर छोराको त्यो ऊ हेर्न आएको नि त, रिपोर्ट घर आएन उहाँ उसमा स्कुलमा
होइन, यहाँ घर आएन, उता उता गएको हो,
पसलमा आएर बिदाबारी भएर जानुभएको।
बोर्डिङमा, बोर्डिङमा।
चैनपुर के, चैनपुर चैनपुर गएको हो।
पसलमा त जानै जान्दैन।
वहाँबाट अनि सरासर यहाँ घुमाउनेमा हो नि त उसको आमाको घर त, घर
त्यो आर्मीको ऊ छ नि, विद्यालय छ नि,
त्यो मायाको त यहाँ नै आएको थियो र त्यो दिन।
यहाँ उसमा आएर आर्मी
त्यो आर्मी विद्यालयमा आयो कि छोरो पास भयो
श्रीमतीलाई भेट्नु भएन
विद्यालयमा आएर के
कि भएन भनेर।
उहाँले?
ए त्यो उहाँ मात्रै आएको
श्रीमतीलाई भेटेन अरे,
श्रीमतीले त यहाँ एक हप्ता आएर बसेको हो, बसेर अनि उहाँ गयो दुईजनै, छोरो लिएर गए अनि इन्ट्रान्स दिन, अनि ऊ उताबाट गाउँतिर फर्क्यो, गाउँमा गएको हो।
बसेर गएको, राम्रै भएर गयो गएको।
त्यहाँदेखि उता कामले भने बितेछन् भन्ने सुनेको थिएँ। अनि उनीहरू यता आए, आएर अनि 2 दिन 21 गते हो कि 20 गते इन्ट्रान्स थियो।
काइँले बाबु पनि 6 बजे बित्यो अरे बिहान, उता बिरामी भएको थियो कि।
अब छोरो पनि फेरि नाम पनि निक्लेन, अब के भयो के भयो उसले अब निक्ल्यो भने के हुन्थ्यो कि अब तर्क के।
मुटु पनि घारी नै छैन क्या त्यो चाहिँ।
निक्लियो भए हुन्थ्यो भने निक्लेन भइसकेपछि
बेला त्यस बेला सुतेर बस्यो क्या
अनि त्यसको मन कता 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 गयो कोरियो,
त्यस्तो गर्ने जस्तो पनि लाग्दैन थियो। फेरि मान्छे त्यति मजाकी के थिएन त, के गर्ने
मान्छे डटेर खाने खाले हो।
त्यो छोरछोरी माने देखेरै जानु पर्यो।
छोरछोरी मानेदेखि दङ परे हो क्या हामी त।
ऊ त मर्नु थियो पहिल्यैबाट नि हो हुन त, तर छोरछोरी चाहिँ इमान्दारी
यो शङ्का भयो कि छोराछोरी सल्लाहले मरेको हो कि वा छोराछोरीलाई मारेर झुन्डाएर आफू मरेको हो भन्ने
होइन होइन त्यो होइन, एकैचोटि मर्यो भने यिनीहरू एकैचोटि त एकैचोटि डोरो लाए पहिला।
होइन, घटनाको प्रकृति हेर्दाखेरि त्यस्तो छैन, अनुहार उज्यालो है छोराछोरीको।
अब त्यो एकै ठाउँ डोल्टिएपछि त अनि आमाले छोडेदेखि त आमा त मुर्दियो नि त,
हिजो म त हिजो 9 बजे फर्केको देउघाटबाट, पोस्टमार्टमको
भिन्नै भिन्नै छ नि डोरो त।
डोरा भिन्नै छ, एकै ठाउँ डोल्टियो नि त, त्यही भएर
लागि पोस्टमार्टम गरेर उता दासतिर गरेर फर्केको।
छोराले झुन्डाउँदा एउटा त अलि के अरे फुका
पुरै हेर्नु परिहाल्छ।
अँ त नि
अब ठिक छ, त्यो अनुहार उज्यालो छ।
त्यो हस्पिटलमा धोका राख्दाखेरि त दिइहाल्छ नि, यस्तो गर्यो
अब त्यो प्रकृति हेर्दाखेरि
एउटा मात्रै भए
सबै आमाको सल्लाहै
सल्लै जस्तो लाग्छ कि
सहमतमै मरेका हुन् कि।
सँगसँगै मरेको।
छोरछोरीले माने जस्तो लाग्यो क्या।
कुटेको गरेको चोटपटक छैन, चोटपटकहरू चाहिँ छैन।
छैन,
छैन चोटपटक, त्यो पानी सराको चोटपटक हो, छैन अरू केही पनि छैन।
उसलाई पानी सरा आएको थियो, छोरी चाहिँ अलिक ज्वरै आइरहेको थियो।
पुरै पानी सरा आएको थियो, पानी सरा आएको त्यस्तो अर्काले गरेर त्यस्तो गरेर होइन।
अस्ति भर्खर गएर बर्थडे मनाएर बर्थडे भनेर मिठाई बाँड्दै
अब यसलाई भन्दाखेरि सुसाइडै हो क्या,
ए मिठाई बाँड्दै हिँडेको बिचरा के गर्ने,
सुसाइड त सुसाइड नै हो।
किनकि बन्द कोठाभित्र भएको सुसाइड। अब त्यसमा अब आमाले हत्या गरेर झुन्ड्यायो कि अब छोरछोरी गयो, यो त अब के हो के थाहा बन्द कोठामा है।
खुल्ला भए भए त डर हुन्थ्यो, सबैलाई डर हुन्थ्यो।
तर मैले सुरुमा हेर्दाको अवस्थामा चाहिँ त्यस्तो लाग्यो, त्यो टुलहरू लडेको यता हेर्दा बुझ्दाखेरि चाहिँ सँगै जस्तो लाग्यो कि टुल लडे, अब सबै टुलमा टेक्यो अनि उसले लडाइदियो, त्यो एक सेकेन्डमा जान्छ थियो।